अब यहाँ हुन त राँगा चढेको कुरा फेरि ओमिट हुने होला। ओमिट भए पनि मैले के भन्छु भने म किशोर हुँदाखेरि सभामुख महोदय राँगाका पिठ्यौँमा बसेर भैँसी चराउँथेँ, म चढ्या हो। पूर्व राष्ट्रपति रामवरण यादवजी र एकपल्ट मेरो कुरा चल्दा मैले उहाँलाई भने म त राँगाका पिठ्यौँमा बसेर चराएको, राँगा चराएको भनेर भने। उहाँले म त झन् तराईको मान्छे, झन् बढी राँगा भैँसीका पिठ्यौँमा बसेर मजाले कति चराइयो कति चराइयो उहाँले पनि भन्नुभयो। रेकर्डमा राख्नु नराख्नु सभामुखज्यू यहाँको कुरा हो। हाम्रो तराईतिर अहिले पनि राँगा पिठ्यौँमा चढ्छन्, चराउँछन् मान्छेहरूले। श्री पशुपतिनाथ त साँडेकै पिठ्यौँमा चढ्नुहुन्थ्यो, साँडे वाहन थियो। भन्नुहुन्छ हुँदैन सदनमा, थाहा छैन मलाई। खैर, विवाद यी कुराहरूमा होइन, राँगाका पिठ्यौँमा चढे कि भैँसीका पिठ्यौँमा चढेर आए कि राँगा नाम गरेको जेठ हो कि हुन्छ नि, मकालु नाम गरेको एउटा जेठ हुन्छ, अर्को याति नाम गरेको एउटा जेठ छ, यति चढेर आएँ भन्दाखेरि अब के हुने हो त? यो कुरा विवादको विषय होइन। विवादको विषय सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँले भारत गएर जस्तो फितलो प्रदर्शन गर्नुभयो, नेपालको शिर ठडिने गरी गौरवपूर्ण ढंगले प्रधानमन्त्रीज्यू प्रस्तुत हुन सक्नु भएन। नेपालको मर्यादा वास्तवमा भन्ने हो भने मलाई भन्न मन थिएन, छैन, तर वास्तवमा भन्ने हो भने प्रोटोकल पनि भएन, तरिकाहरु पनि मिलेन। परराष्ट्रमन्त्री कता छ थाहा छैन, अर्को मन्त्री थाहा छैन कता छ, अर्थमन्त्री कता छ थाहा छैन, नेताहरु कता छन् थाहा छैन। अब छोरी सम्माननीय प्रधानमन्त्रीज्यूका छेउमा, उहाँको पिए छोरी छेउमा देखिन्छ, पिए राख्नुभएको छ, परराष्ट्र मन्त्री राख्नुभएको छैन, परराष्ट्र सचिव छैन, परराष्ट्रको चिफ अफ प्रोटोकल छैन, परिवारको सदस्य राख्नुभएको छ। म एउटा के भन्न चाहन्छु भने फस्ट लेडी भनेको स्पाउजलाई भनिन्छ, खास गरेर अरू फ्यामिली मेम्बर हो। छोरो लिएर जानुभयो भने के गर्ने? फर्स्ट जेन्टलम्यान, स्पाउज त होइन। न्युजिल्यान्डको प्राइम मिनिस्टर लगायत अरू थुप्रै मान्छेहरूले स्पाउज लिएर जान्छन्, लेडी प्राइम मिनिस्टर छन्, स्पाउज लिएर जान्छन्। त्यो स्पाउज हुनुपर्छ। छोरा लिएर चाहिँ त्यो स्ट्याटस स्पाउजको स्ट्याटस हुँदैन। र फस्ट लेडी भनेर परिवारका सदस्यलाई भनिँदैन। अब भोलि नातिनी लिएर जानुभयो भने के भन्ने, सेकेन्ड लेडी? यस्तो भद्रगोल गर्न हुँदैन क्या, प्रोटोकललाई यस्तो भद्रगोल गर्न हुँदैन। त्यहाँ त परराष्ट्र मन्त्री हुनुपर्छ वार्ताहरूमा, त्यहाँ मन्त्रीहरू हुनुपर्छ, त्यहाँ शिष्टाचार महापाल हुनुपर्छ, त्यहाँ परराष्ट्र सचिव हुनुपर्छ, त्यहाँ नोट मेकिङ गर्ने मान्छे हुनुपर्छ, अफिसियल रेकर्ड राख्ने मान्छे हुनुपर्छ। म यहाँलाई भन्न चाहन्छु, यहाँले मोदीजीसँग गरेका कुरा के के गर्नुभयो, के के गर्नुभयो, आफैले गरेको कुरा अघि यहाँ बोलेको कुरो फेरि आएर भन्दाखेरि त्यसै गरी त्यस्तै शब्दमा तिनै कुरा भन्न सक्नुहुन्छ? सकिँदैन। अब तपाईँले त्यहाँ गरेको कुरा पनि कति सम्झियो कति सम्झिएन, यस्तो तरिकाले विदेश सम्बन्धहरू हुन्छ। त्यसकारण यस्तो सम्बन्धहरूलाई हामीले मर्यादित बनाउनुपर्छ अफिसियल मेमोरीका लागि, त्यो रेकर्ड राखिनुपर्छ, यस्ता कुराहरूमा ध्यान दिनुपर्छ। यो केही छैन, यो त फ्यामिली हो कि धार्मिक हो कि पर्यटकीय हो कि रिलिजियस पर्यटन भन्नुभयो कि त्यस्तो हो कि तीर्थाटन हो कि फ्यामिली भिजिट हो कि जस्तो कोही हेरो फ्यामिली भिजिट जस्तो देखिन्छ। यस्तो खालको कमजोर खालको प्रेजेन्टेसन नेपालको हुनु हुँदैन। थुप्रै कुरामा हामी देश अलिकति तुलनात्मक रूपमा सानो होला, तर 194वटा संयुक्त राष्ट्रसङ्घका सदस्यहरूमध्ये हाम्रो स्थिति भनेको त 154वटा राष्ट्र त हामीभन्दा साना छन् त, 153वटा राष्ट्र हामीभन्दा साना छन्। त्यसकारण हामी साह्रै सानो पनि होइन, दुईटा ठुला छिमेकीहरूका बिचमा त्यो देखिएको मात्रै हो। त्यसकारण यो लघुताभासका साथ र खुलस्त कुरा नगरिकन अस्ति मैले प्रधानमन्त्रीजी भारत जानभन्दा अगाडि भनेको थिएँ, पहिलो कुरा हामीले के विश्वास गर्नु पर्यो भने कतिपय समस्या होलान्, फेरि पनि भारत हाम्रो छिमेकी मित्र राष्ट्र हो, त्यसकारण छिमेकीसँग खुलस्त कुरा गर्नुपर्छ। आफ्ना पिरमर्का, आफू हेपिएको, आफू थिचिएको, आफू मिचिएको कहीँ अन्याय पर्यो भने त्यो कुरा हुनसक्छ, माथिल्लो लेभललाई थाहा नहोस्, तलबाट भइराखेको होस्, त्यस्ता कुराहरू हुन सक्छन्। तलबाट भएको कुरा माथिको निर्देश नभएको हुनसक्छ। पशुपति नगरमा पिलरभन्दा 10 गजाको पिलरभन्दा वारिपट्टि ओर्तिरपट्टि ल्याएर भारतीय पोस्ट बनाएको छ, प्रहरी पोस्ट। त्यो प्रधानमन्त्री मोदीजीलाई थाहा छ त्यो भन्न सकिन्न, थाहा नहोला। त्यो कुरा त हामीले थाहा दिनु पर्यो नि उहाँलाई, उहाँको ब्युरोक्रेसीले दिँदैन थाहा, हामीले दिनु पर्यो। यत्रो ठुलो देशले यति थोरै जमिनमा एउटा पोस्ट बोर्डर पिलरभन्दा यता ल्याएर हाम्रोतिर राख्न भएन, यो तपाईँलाई जानकारी छैन होला, मैले जानकारी गराएँ, अब यसलाई हटाउन लगाउनुहोस् भनेर भन्नुपर्छ। अनि।